नेताहरूमा देखिने इख र तुसले पनि ठुलै उलटफेर ल्याउँछ। नेपालको राजनीतिक इतिहासको धेरै कालखण्डमा यस्तै कथा कोरिएका छन्। राजतन्त्रको अवसान तत्कालीन राजा ज्ञानेन्द्र शाहले दल र तिनका नेताहरूप्रति देखाएको रवैयाको जवाब थियो भन्ने गरिन्छ, जसलाई नेताहरूको इख नै कारक मानिएको छ। यसमा मुख्य कर्ता नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला नै थिए। यद्यपि यो एजेन्डालाई माओवादी केन्द्रले आफ्नो भएको दावी गर्दै आएको छ। त्यसयता भएका धेरै उलटफेरमा पनि नेताहरूको इख र रिसले नै भूमिका खेल्दै आएको छ। अहिले आएर पुनः वाम एकताको बहस सुरु भएको छ। कतिपय वामहरूले नै यसलाई बेमौसमी बाजा भन्दै आएका छन्, तर कुरो भित्र भित्रै धेरै पाकिसकेको छ। यसपटकको वाम एकतामा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने छुट्याइने गरी खेल सुरु भएको छ। यो एकताको खेलमा भित्र भित्रै गोटी चाल्ने काम भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रष्ट देखिँदैछ। प्रधानमन्त्री ओलीसँगको तुस साध्न र बदला लिन प्रचण्ड पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सारेर वाम एकताको बाजा बजाउन थालेका छन्।
के यो सम्भव होला त? तत्काल सम्भव भने देखिँदैन, तर यो त्यही देश हो जहाँ असम्भव भन्ने केही देखिन्न, जसलाई नेपालकै राजनीतिक दलहरूले पुष्टि गरेर देखाएका छन्। धेरै असम्भव खेल यहाँ दल र तिनका नेताहरूले सम्भव बनाएर देखाएका छन्। नेताहरूलाई देश बनाउनु भन्दा सत्ता कसको कब्जामा राख्ने भन्ने चिन्ता बढी हुँदा जस्तोसुकै असम्भव खेललाई सम्भव बनाउन उनीहरू योग्य मानिँदै आएका छन्। ओलीलाई उडाएर गर्न लागि यो वाम एकता पनि सम्भव भए अचम्म मान्नु पर्दैन, किनभने नेपाली राजनीतिमा कुन नेताले कुन बेला कस्तो चाल चाल्छन् अत्तो पत्तो नै हुँदैन। सबैलाई चकित पार्ने खेल खेल्दै आएका नेपालका नेताहरू सत्ताको म्युजिकल चेयरको खेलमा लागेको त सबैले छर्लङ्गै देखेका छन्। त्यसमाथि अहिले आएर एमाले बाहेकका वाम दलहरूको ओज जनतामा घट्दै गएपछि राजनीतिमा टिकिरहन पनि धेरैलाई एक वामको खोल ओढ्न आवश्यक छ। जसरी भए पनि सम्भव गराए आफ्नो राजनीति सुरक्षित देखेका वाम नेताहरूले ताजसहित सिंहासनमा सजाउन लागेका पूर्व राष्ट्रपति भण्डारीले सहमति जनाए धेरै कार्यहरू फत्ते नहोला भन्न सकिन्न।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। विद्या भण्डारीलाई अघि सारेर बृहद वाम एकताको खेलमा लागे माओवादी अध्यक्ष प्रचण्ड। ओलीसँग बदला लिने दाउ, साना वाम दलहरू पनि उत्साही।
दशैं मनाउन गृह जिल्ला गएकाहरू काठमाडौँ फर्किने क्रम सुरु। सडक दुर्घटना उल्लेख्य रूपमा घटियो। दुर्घटना न्यूनीकरण योजना प्रभावकारी भएको ट्राफिक प्रहरीको दावी।
10 करोड भन्दा बढी मधुमेह रोगी रहेको भारत मधुमेह रोगमा विश्वकै राजधानी बन्यो। भारतीय खानपान र रहनसहन मिल्ने हुँदा नेपालमा पनि जोखिम बढ्दै।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 अमेरिकी अर्थशास्त्रीलाई संयुक्त रूपमा प्रदान। पुरस्कार पाउनेमा डारुन एसिमोग्लु, साइमन जोन्सन र जेम्स रोबिन्सन।
र नेपाल प्रिमियर लिगका लागि सुदूरपश्चिम रोयल्सले भित्र्यायो अस्ट्रेलियाका पूर्व क्रिकेटर ब्राड हज प्रमुख मेन्टरको भूमिकामा सहभागी हुने।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य टुटेपछि रन्थनिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ खेल सुरु गरेका छन्। बृहत वाम एकताको नाममा प्रचण्ड ओलीलाई तेज बोध गर्ने खेलमा अघि लाग्दा माओवादी केन्द्रका नेता वर्षमान पुनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेट बाक्लो बनाएका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने तयारी गर्दै गर्दा आगामी वर्ष हुने नेकपा एमालेको महाधिवेशनलाई धेरै उत्तम साइत मानेका छन्। एमाले भित्र ओली सर्वेसर्वा भएपछि उनको विकल्प खोज्नेहरू अघि सर्न नसक्दा भण्डारीलाई अघि सार्ने रणनीति सुरु भयो। भण्डारीले पनि एमालेको नेतृत्वमा रुचि देखाएपछि यो रुचिलाई उपयोग गरेर अघि बढ्ने रणनीति माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लिएको प्रष्ट भएको छ। बृहत वाम एकता गर्ने र त्यसको नेतृत्व भण्डारीले गर्नुपर्ने प्रचण्डको प्रस्ताव लिएर माओवादी केन्द्रका नेता पुन पटक पटक भण्डारी निवास पुगेका छन्। माओवादीको यो प्रस्तावको भित्री अन्तर्य राम्रोसँग बुझेकी भण्डारीले बृहत वाम एकता सम्भव भए नेतृत्व लिन अघि सर्ने संकेत दिइसकेकी छिन्।
सैद्धान्तिक रूपमा चाहिँ के हो भने एमालेसँग छुटेको चाहिँ एक ठाउँमा जाने सम्भावनाहरू छ। सैद्धान्तिक रूपमा माओवादी छुटेको चाहिँ माओवादीमा आउने सम्भावना छ राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा। तर अझै पनि यसको व्यवहारिक पक्ष चाहिँ मैले अघि भने कि यो अलि जटिल छ, अलि अप्ठ्यारो छ, यसलाई कार्यान्वयन त्यति सहज रूपमा गर्न गाह्रो छ। किनभने हामी कहाँ अझै पनि पार्टीमा सैद्धान्तिकको सँगसँगै जुन यो पद छ नि, पहिलो व्यक्ति को भन्ने, त्यसमा चाहिँ जटिलता आएर या त्यो पहिलो अरू पार्टीमा भयो व्यक्ति अरू पार्टीमा माओवादीमा आयो भने त्यसको स्थान के हुने, त्यो बारेमा चाहिँ अझै पनि यो समायोजन गर्न, समावेश भएर बस्न चाहिँ काम त्यति सहज छैन। अब तर यसको लागि प्रयास जारी छ। आगामी दिनमा के कस्तो आउँछ इतिहासले नै निर्णय गर्छ।
यसअघि एमाले र माओवादी केन्द्र एक भएर नेपाल कम्युनिस्ट पार्टी बन्दा भण्डारी राष्ट्रपति पदमा आसीन थिइन्। तर यी दुई शक्ति विभाजित हुँदा रोक्न नसकेको आरोप भने उनलाई पनि लाग्ने गरेको छ। त्यसमाथि एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादीका केही नेताहरू पनि सुविधा ताकेर आए भण्डारीको नेतृत्वलाई स्वीकार गर्न तयार रहेको बताइसकेका छन्। धरातल कमजोर रहेका कारण माओवादी केन्द्र मात्रै होइन, नेकपा एस पनि बृहत वाम एकताको पक्षमा नै उभिँदै आएको छ।
दीर्घकालीन रूपमा बृहत वाम एकताको पक्षमा हामी छँदैछौँ। हाम्रो चाहिँ घोषित कुरा पनि हो त्यो, हाम्रो दस्तावेजमा पनि भनेका छौँ। नीति, सिद्धान्त, विचार, कार्यक्रम, कार्यदिशा मिल्ने पार्टी कम्युनिस्ट पार्टीहरूसँग एकता हुन सक्छ। जस्तो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद मान्ने पार्टीहरू अनि समाजवादलाई अबको चाहिँ कार्यदिशा बनाउने पार्टीको कुरा होला। या चाहिँ अहिलेको समाज चाहिँ पुँजीवादी समाज भएर अब यो समाजलाई चाहिँ समाजवादी समाजमा परिणत गर्नुपर्छ भन्ने यो विभिन्न चाहिँ सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक विषयमा सहमति हुने दलहरूसँग, पार्टीहरूसँग एकता पनि हुनसक्छ। अलिकति यो वाम शक्तिलाई एकताबद्ध गराउने कुरा, समाजवादको निम्ति एउटा वातावरण बनाउनका निम्ति चाहिँ यो मोर्चाले काम गरेको छ, गरिरहेको छ।
प्रधानमन्त्री ओली विरुद्ध एमाले भित्र पाक्दै गरेको खिचडीमा थप मलजल गर्न अघि सरेका प्रचण्डलाई ओलीसँग बदला लिन मात्र नभई पार्टीभित्र आफू विरुद्ध उठ्न थालेको आवाजलाई पनि तह लगाउनु छ। एमाले बाहेक अन्य वाम दलले आगामी संसदीय निर्वाचनमा राम्रो स्थान पाउने अवस्था नरहेको यथार्थलाई राम्रोसँग बुझेका प्रचण्ड पुनः एकपटक वाम एकताको नाममा आफ्नो अस्तित्व बचाउन लागि परेका छन्। वाम एकता एमालेका लागि घातक हो भन्ने बुझेका एमालेका नेताहरू भने न पार्टीमा भण्डारीलाई स्वागत गर्न तयार छन्, न त वाम एकताको पक्षमा नै उभिएका छन्।
पार्टीको महाधिवेशन आउन अब 2 वर्ष 2.5 वर्ष बाँकी छ। पार्टी अध्यक्षले के भन्नुहुन्छ, उहाँ आफैले नै त्यो विषयलाई एक किसिमले भन्ने हो भनेदेखि टुङ्ग्याइदिनु भएको स्थिति छ। अब कुनै बेला छलफल होला नि त त्यो विषयमा, अहिले हामीले त्यस विषयमा छलफल गरेका छैनौँ।
भू राजनीतिक अवस्थाका कारण पनि बेला बेलामा नेपालमा वाम एकताको कुरा उठ्ने गरेको छ। बृहत वाम एकताको पक्षमा रहेका अन्तर्राष्ट्रिय शक्तिहरू पनि नेपालमा आफूहरूको यो सपना पुरा भएको हेर्न चाहन्छन्, तर सफल हुन सकेका छैनन्। किनभने नेपालमा शक्तिमा रहेका कुनै पनि वाम दल स्थिर र विश्वासिलो छैनन्। टुट्ने, फुट्ने र जोडिने उनीहरूको औँसी पूर्णेको खेल जस्तै बन्दै आएको छ।
आज दशैंको टीकाको तेस्रो तथा आश्विन शुक्ल द्वादशीका दिन मान्यजनबाट नवदुर्गाको प्रसाद स्वरूप दशैंको टीका र जमरा सहित आशीर्वाद थाप्ने क्रम जारी रहेको छ। घटस्थापनाका दिनदेखि 9 दिनसम्म पूजा आराधना गरी विजया दशमीका दिन देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। पहिलो दिन मान्यजन कहाँ जान नपाएकाहरू पूर्णिमाका दिनसम्म पुगेर टीका र आशीर्वाद लिने गर्दछन्। पश्चिम नेपालका केही जिल्लामा भने विजया दशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने प्रचलन रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार कोजाग्रत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा नै उल्लेख गरिएको छ।
आजदेखि दशैंको बिदा सकिएको छ। दशैं मनाउन गृह जिल्ला गएकाहरू भोलिदेखि काममा फर्किनु पर्नेछ। त्यसैले आज दिनभर काठमाडौँ भित्रिने नाकाहरूमा यात्रु र सवारी साधनको चाप धेरै थियो। मुख्य नाका नागढुङ्गाको अवस्थाबारे तयार पारिएको रिपोर्ट अबको क्रममा।
भोलिदेखि सरकारी कार्यालयहरू खुल्ने भएसँगै दशैं मनाउन उपत्यका छाडेकाहरू उपत्यका फर्किन थालेका छन्।
हामी धादिङबाट।
विगतमा भन्दा यो वर्षको दशैंमा चाहिँ यात्रा अनुभव कस्तो छ यहाँको?
बाटो अलि जताततै बिग्रिएको छ, पहिरो गएको छ, अलि बिचल्ली छ, त्यस्तै अरू के भन्ने हजुरलाई समस्या छ।
राजधानी काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा यति बेला बाक्लो चहल पहल देख्न सकिन्छ। दशैं मान्नका लागि उपत्यका छाडेकाहरू धमाधम काठमाडौँ फर्कन थालेका छन्। कहाँबाट आउनुभयो?
हामी बुटोलदेखि आए।
कस्तो छ विगतका वर्षहरूको दशैंको यात्रा र यो वर्षको दशैंको यात्रा?
अहिले एकदम असहजै छ, बाटो कहीँ पनि राम्रो छैन अब होइन, बाटो जताततै खाल्डाखुल्टी छ, त्यसले गर्दा पनि अलिक गाह्रो गाह्रो नै छ। त्यही पनि हामी राम्रैसँग आइयो। खासै ट्रक नहिँडेको भएर खासै जाम छैन एक दुई दिनलाई। भोलि पर्सिबाट ट्रक हिँड्दाको दिनबाट त जाम नै हुन्छ, अहिलेलाई त खासै त्यस्तो असहज छैन।
कहाँबाट आउनुभएको?
हामी बुटोलबाट आएको। बुटोल।
कति बेला हिँड्नुभएको थियो?
हामी बिहान 6 बजे।
नर्मल्ली विगतमा कति समय लाग्थ्यो यात्रा गर्न?
नर्मल्ली विगतमा त अब तपाईँको यही नै थियो समय त यस्तै थियो पहिलेबाट, यो अहिले मात्र पनि होइन, पहिलेबाट। अहिले चाहिँ एकदम यो तपाईँको बाटो नबनाएर खनिदिएको मात्र स्थिति भएको हुँदा यस्तो गम्भीर भयो। मान्छेहरूको कुन बाटो हिँड्ने र राइटले मेरो साइड हो कि र लेफ्ट मेरो साइड हो भन्ने थाहा नभएर कोही मान्छे राइटबाट पनि हिँडिरहेको छ, कोही मान्छे लेफ्टबाट पनि हिँडिरहेको छ, कोही मान्छे त्यो खाल्टो जोगाउन लागेकोले आफ्नो गाडीको मायाको लागि यत्तिकै मोडिदिएर एक्सिडेन्ट हुने चान्सहरू एकदम धेरै छ।
सरकारले दशैं अगाडि राजमार्गका खाल्डाखुल्टी पुर्ने तयारी गरेको भए पनि प्राकृतिक विपत्तिका कारण पुर्न सकेन, जसका कारण दशैंमा राजमार्ग भएर आवतजावत गर्ने यात्रुहरूले शास्ति पाउँदै आइरहेका छन्।
चाडबाडको बेला सडक दुर्घटनाको भय बढ्ने समय पनि हो। विगतका वर्षहरूमा दशैंकै बेला धेरै ठूला सवारी दुर्घटनामा परी सयौंले ज्यान गुमाए। यही कारण पनि दशैंसँग जोडिएर आउने दुर्घटनाको घटनाले धेरैमा त्रास उत्पन्न गराउँछ। तर यो वर्षको दशैंमा भने त्यस्ता अप्रिय घटना सुन्न परेन, किनकि विगतका वर्षहरूमा भन्दा यो वर्ष शान्ति सुरक्षाको अवस्था र ट्राफिक प्रहरीले बनाएको सडक दुर्घटना न्यूनीकरण कार्य योजना नै यो पटक सडक दुर्घटना कम हुनुको कारण मानिएको छ।
देशका विभिन्न जिल्लाहरूबाट काठमाडौँमा कर्म गर्न आएकाहरू चाडबाडको बेला आफ्नो जन्मथलो फर्कनु रहर मात्रै नभई बाध्यता पनि हो। तर सडकको अवस्था सबै ठाउँमा राम्रो भए चाडबाडको बेला धेरैले अकालमा ज्यान गुमाउनु पर्दैन थियो, आफन्तहरू शोकमा पर्नुपर्ने थिएन भने राज्यले पनि ठूलो धनजनको क्षति बेहोर्नु पर्दैन थियो। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क केलाउने हो भने दैनिक सरदर 7 जनाले सवारी दुर्घटनामा परी ज्यान गुमाइरहेको अवस्था छ, जसमा नेपालको भौगोलिक अवस्था, त्यसमा बनेका सडकहरू नै मुख्य कारण देखिएको छ भने केही हदसम्म चालकको लापरवाहीले पनि दुर्घटना भएको देखिएको छ। भलै यो पटक विगतमा जस्तो ठुला अप्रिय घटना सुन्नु परेन, काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूको सङ्ख्याको दर हेर्दा विगतका वर्षहरूमा र यो वर्ष पनि उस्तै देखिन्छ, तर दुर्घटनाको सङ्ख्या निकै कम देखिन्छ। सवारी दुर्घटनामा कमी आउनु सुखद पक्ष हो। यसमा सरकारले गम्भीरताका साथ सडक सुरक्षा योजनालाई लागू गरेको, ट्राफिक प्रहरीको निगरानी र सक्रियताको राम्रो परिणाम देखिएको ट्राफिक प्रहरीको जिकिर छ।
यो वर्ष चाहिँ त्यस्तो घटनाहरू सुनिएन, अलिकति अगाडि नै बरु घटनाहरू घटे वर्षाको प्रकोपको कारणहरूले गर्दाखेरि दसैँको बेलामा चाहिँ देशैभरि त्यस्तो घटना सुनिएको अवस्था छ। दुर्घटना न्यूनीकरणको लागि त हामी जहिले पनि सक्रिय छौँ। दसैँ तिहारको चाडबाडको बेलामा झनै हामी सक्रिय भएर काम गरिरहेछौँ।
यो वर्ष घटस्थापनाको दिनदेखि अष्टमीसम्म 8,53,000 यात्रु काठमाडौँ बाहिरिएको देखिन्छ। अघिल्लो वर्ष यो सङ्ख्या 9 लाख हाराहारी थियो। अघिल्लो वर्ष दुर्घटनाको तथ्याङ्क हेर्दा 1756 दुर्घटना भएको थियो, जसमा 100 जनाले ज्यान गुमाएका थिए। यो पटक 863 दुर्घटना भएकोमा 80 जनाले ज्यान गुमाएका छन्। यी अधिकांश दुर्घटना सवारी साधन अनियन्त्रित भएर भएको प्रहरीले जनाएको छ। 2 वर्ष अघि अर्थात् 2079 सालको तथ्याङ्क हेर्दा दुर्घटनाको सङ्ख्या 932 थियो, 107 जनाको मृत्यु भएको थियो। यी तथ्याङ्क हेर्दा यो वर्ष दुर्घटना धेरैले घटेको देखिन्छ, जुन सुखद कुरा हो।
सुव्यवस्थित तरिकाले अब कुनै ट्रक होइन तपाईँको प्यासेन्जर बोकेर हिँड्ने हुन्छ, कुनै जबरजस्ती गरेर पनि भएन होइन।
त्यही कारण अब यो बाटो खुल्यो, अब सहज अब जान सकिन्छ भन्ने तरिकाले चाहिँ हामी गयो।
यो पछिल्लो समय बाढी पहिरोले गर्दा नि मानिसहरू अलिक सचेत भएको छन् र पहिलाभन्दा मान्छेहरू अलिक सचेत पनि भएको छन्। बाटोघाटोले धेरै अप्ठ्यारो भएको कारणले बेलुकाको समयमा हिँड्न छोडेका छन् र स्पिड पनि एउटा लिमिटमा हिँड्न थालेको हुनाले दुर्घटना कम हुन थालेको छ आजकल।
त्यसो त यो पटक दशैं अघि देशव्यापी रूपमा परेको अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानले पनि धेरै मानिसहरू आफ्नो जन्मथलोमा गएर दशैं मनाउन नपाएको सरकारी अध्ययनहरूले देखाएको छ। विगत 10 वर्षमा नेपालमा साना र ठुला गरेर झन्डै 2,60,000वटा दुर्घटनाहरू भएका छन्। ती विभिन्न खाले सडक दुर्घटनामा परेर 24,095 जनाले ज्यान गुमाएका छन्। एक दशकमा ज्यान गुमाउनेको संख्यालाई दैनिक औसतमा रूपान्तरण गर्ने हो भने प्रतिदिन 7 जना बराबर हुन्छ। सवारी दुर्घटनामा ज्यान गुमाउनेमा वयस्क पुरुषको संख्या अत्याधिक छ, तर विगतका वर्षहरूमा चाहिँ यो पटक भने दुर्घटनाको संख्या न्यून देखिएको छ। छिटफुट बाहेक यो दशैंको बीचमा त्यस्तो ठूलो अप्रिय घटना नघटेको प्रहरीले बताएको छ। अधिक सडक दुर्घटनाका कारण कुनै पनि परिवार र राज्यले समेत व्यापक घाटा पुग्ने सरकारी निकायहरूले नै गरेका कतिपय अध्ययनहरूको निष्कर्ष छ। ती अध्ययनहरूका अनुसार सडक सुरक्षा अभिवृद्धि र दुर्घटना न्यूनीकरणका लागि नेपालमा एउटा छुट्टै निकाय बनाउनु पर्ने आवश्यक भइसकेको छ। यद्यपि अध्ययनपछि बुझाएका प्रतिवेदनहरूमा दिएको त्यस्तो सुझाव कार्यान्वयनतर्फ सरकारले खासै चासो देखाएको छैन, जुन दुर्भाग्यपूर्ण छ।
असोज 10 र 11 गतेको अविरल वर्षाले पाँच थरको हेवा खोलामा रहेको पुल बगाएपछि अहिले आवात जावतमा समस्या छ। पुल नहुँदा सवारी साधन आवत जावत त भइरहेका छन्, तर कति बेला दुर्घटना हुने हो ठेगान छैन। तर पुल निर्माण वा सहज विकल्पको खोजीमा सरकारी निकाय उदासीन देखिएको छ।
यतिखेर हामी पाँचथर जिल्लाको माओ खोलामा छौँ र माओ खोलामा बाढी पहिरोले ठुलो क्षति पुर्यायो, पुल पनि बगायो र यहाँ ठुलो समस्या छ। हेर्नुहोस्, गाडी चलाउन धेरै गाह्रो छ। यो गाडी फसिराखेको छ। यो गाडीलाई साँच्चीकै उहाँले कसरी अवतरण गर्नुहुन्छ, कसरी लिएर जानुहुन्छ? यहाँ समस्या छ। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ बाढी पहिरोले यसपटक जनजीवन अस्तव्यस्त पार्यो र यतिखेर यहाँ सवारी साधन लाइन लाएर बसेको छ आदरणीय दर्शक। र आज हामी यो खोलाको समस्याको बारेमा, यहाँको चाहिँ अवस्थाको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। यहाँका जनताहरू, स्थानीय बासिन्दाहरू के भन्नु, तपाईँलाई गाह्रो भयो गाडी चलाउनको लागि?
गाह्रो छ नि सर, एकदम गाह्रो छ।
धेरै गाह्रो, बाटो राम्रो बनेन है,
बाटो त अब यो के भन्नु र तत्काल बन्न सक्दैन, हाम्रो नेपाल सरकार यस्तै हो होइन। म पनि अब त्यो एउटा विङ्समै काम गर्ने हो, तर पनि भन्ने बित्तिकै त के काम बन्छ र, हुँदैन नि, गाह्रो छ। अब तत्कालै अब डाइभर्सन न हो होइन, उता बेली ब्रिज बगाएर लगिहालेछ, अब बगायो। अब यसमा अब तत्कालै गर्दाखेरि अब सधैँको लागि यो पर्मानेन्ट पनि हुँदैन है, जे होस् बेली ब्रिज चाहिँ छिटो गर्नुपर्छ।
यहाँका जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन्। देखाउन चाहन्छौँ आदरणीय दर्शक, यहाँको अवस्थाको बारेमा तपाईँहरूलाई हामी मोटरसाइकललाई पनि समस्या पऱ्यो आदरणीय दर्शक। आदरणीय दर्शक, हामी देखाइरहेका छौँ पाँचथरको अवस्था, पाँचथर जिल्लामा छौँ हामी। ट्र्याक्टर आएर गाडी उद्धार गरिराखेको छ त्यहाँ, तपाईँलाई देखाउन चाहन्छौँ हामी, हेर्नुहोस्। र हेवा खोलाबाटै ताप्लेजुङ जानुपर्छ। ताप्लेजुङ जान अर्को मार्ग छैन, अर्को विकल्प छैन। म ताप्लेजुङका र यहाँका स्थानीय जनता, ताप्लेजुङका नेताहरूलाई भन्न चाहन्छु म, अब तपाईँहरू गम्भीर हुनैपर्छ, ताप्लेजुङका जनताका समस्या समाधान गर्नैपर्छ। हेवा खोलामा बाढी पहिरोको कारणले गर्दा ठुलो क्षति भयो। वैकल्पिक मार्गको अवस्था यस्तो छ र यहाँबाट गाडी आवत जावत गर्दाखेरि धेरै यात्रुहरू कष्टकर जीवन बिताइराखेका छन्।
साह्रै कष्ट भयो नि हामीलाई आउन बाटो बिग्रेर।
गाह्रो भइरहेको छ। अब यहाँ गाडी बनाउँदै हुनुहुन्छ होला भनेर फसिरहेछ गाडी।
यो खोलामा बाढीले ठुलो क्षति पुर्याएको छ, पुलहरू बगाएको छ। यो वैकल्पिक मार्ग हो र वैकल्पिक मार्गमा पनि समस्या देखेको छ। गाडी यहाँबाट जानको लागि महाभारतै छ।
भारत मधुमेह रोगीहरूका लागि विश्वकै राजधानी बन्दैछ। एक अध्ययनका अनुसार भारतमा 10 करोड बढी मानिस मधुमेह अर्थात् डायबिटिज रोगी छन्। भारतीय खानपिन र रहन सहन नै यसको मुख्य कारण भएको निष्कर्ष निकालिए पनि विभिन्न अध्ययनहरू अझै भइरहेका छन्। त्यही भारतीय शैलीको खानपिन र रहन सहनका कारण नेपालमा पनि मधुमेहको जोखिम बढ्दो छ।
विश्व स्वास्थ्य संगठनको पछिल्लो प्रतिवेदनले विश्वमा 47 करोड बढी मानिस मधुमेह रोगबाट ग्रसित छन्। मधुमेहकै कारण विश्वमा प्रत्येक वर्ष 15 लाख बढी मानिसको मृत्यु हुने गरेको छ। भारतमा महामारी बन्दै गएको मधुमेह नियन्त्रण मुस्किल बन्दै गएको छ। विशेषतः भारतीय खानपान र रहनसहन नै यसको मुख्य कारण भएको विभिन्न अध्ययनले देखाएको छ। हालै गरिएको अध्ययन अनुसार भारतीय खानाहरू बढी चिल्लो, मसालेदार, तारेको, भुटेको र तेलमा सेकेको बढी हुने र मिठाईहरूमा पनि चिनीको मात्रा अति बढी हुने गरेको देखिएको छ। पछिल्लो समय प्रयोगमा आएका प्याकेटका खानाहरू पनि झनै खराब रहेको पनि अध्ययनले देखाएको छ। भारतीय समाजमा मधुमेह बढाउने मुख्य खानाहरू भुटेको तथा तारेको खानाहरू, चिप्स, फ्राइड चिकन, समोसा, पकौडा, बेकरीका खानेकुराहरू, कुकिज, केक, क्र्याकर्स, प्रशोधित खानेकुरा, तयारी परिकारहरू, डाल्डा र बोसोबाट बनेको परिकार र काँचो मासु लगायतका वस्तुहरू, चाउचाउ, बिस्कुट आदि। बढी तापमानमा पकाइएका खानेकुरा, ग्रिल्ड र रोस्ट गरिएका मासुजन्य वस्तु, बेकन, बीफ र चिकन आदि, भुटेको मेवा, भुटेको ओखर र सूर्यमुखीको बिया लगायतका खानेकुरा। भारतीय खानाको यो मुख्य हिस्साहरू नेपाली समाजको पनि नियमित परिकार हुन्। यही कारण नेपालमा पनि मधुमेहको जोखिम भारतीय समाजमा झैं बढ्दो छ। नेपालमा पनि अहिले कुल जनसंख्याको 8% नागरिकमा मधुमेह पाइएको छ।
कतिपय बिरामीहरूले चाहिँ सुरुकै अवस्थामा इन्सुलिन पनि चलाउनु पर्ने भएको हुन्छ। त्यो भएको हुनाले बिरामीले सबभन्दा पहिला चाहिँ फलोअप गर्नुहोस्। डाक्टरले लेखिदिएको औषधि बिहान खाने हो कि बेलुका खाने हो कि खानासँगै खाने हो कि त्यो चाहिँ तपाईँले औषधि पसलमा किन्ने बेलामा सोध्नुहोस् र घरमा गएर तपाईँको लाइफस्टाइललाई चाहिँ मोडिफाई गर्नुपर्छ। खुसी भएर बस्ने, परिवार हुन्छ, छोरा हुन्छ, छोरी हुन्छ, श्रीमती हुन्छ, घर परिवारसँग मिलेर बस्यो, सहयोग गर्यो, एक आपसमा मिठो निन्द्रा पार्यो भने सुगर फेरि कन्ट्रोल हुन्छ। तर यो कुराहरू गरेन, लापरवाही गर्यो, चुरोट खायो, सुर्ती खायो, जाँड रक्सी खायो, होइन, जेरी सुवारी खायो, मिठो मिठो कुराहरू खायो र एक्सर्साइज गरेन, फिजिकल एक्टिभिटीहरू गरेन भने तपाईँको डायबिटिज फेरि कन्ट्रोलमा आउँदैन।
विश्वभर महामारी बन्दै गएको मधुमेह रोगको राजधानी भारत बन्दै गर्दा नेपाल पनि सचेत हुनुपर्ने अवस्था छ। भारतीय खानपान र रहनसहन ठ्याक्कै मिल्ने हुँदा सचेत नबने नेपालमा पनि यसले महामारीको रूप लिने सम्भावना देखिन्छ। छिमेकी राष्ट्र चीनमा अवस्थित 8027 मिटर अग्लो सिसापाङमा हिमाल आरोहण गरी कीर्तिमान बनाउन सफल नेपाली पर्वतारोहीलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल आरोहण गरेर कीर्तिमान बनाएका आरोहीहरूलाई सोमबार पञ्चेबाजा सहित त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको हो। नेपाली महिलातर्फ पहिलो पटक 8000 मिटर माथिका सबै 14 हिमाल आरोहण गरी दावा याङचुम शेर्पा, 8000 मिटर माथिका सबै 14 हिमाल आरोहण गर्न सफल निमा रेन्जी शेर्पा, तेजन शेर्पा, पासाङ शेर्पा लगायत 9 जना आरोहीहरूलाई नेपाल पर्वतारोहण संघ लगायत आफन्त र समर्थकहरूले सम्मानका साथ स्वागत गरेका थिए। साथै उनीहरूलाई बानेश्वर, त्रिपुरेश्वर, ठमेल हुँदै भ्रिकुटी मण्डपसम्म नगर परिक्रमा गराइएको थियो।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न ल्याएको belt and road initiative BRI परियोजनामा नेपालले पनि हस्ताक्षर गरेको छ। तर 7 वर्ष बित्दा समेत यो परियोजना अलपत्र रहँदै आएको छ। BRI अनुदानमा गर्ने कि ऋणमा भन्ने बारे सत्तारूढ कंग्रेस एमालेमा विमति देखिएपछि परियोजना अलपत्र पर्ने अवस्थामा पुगेको छ।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजनाका माध्यमबाट विशाल र महत्त्वाकांक्षी परियोजना अघि सारेको छ। यो परियोजना अन्तर्गत नेपालले 9वटा योजना चयन गरेको भए पनि कार्यान्वयन भने शून्य छ। प्रस्तावित BRI परियोजना निम्न रहेका छन्: काठमाडौँ केरुङ रेलमार्ग, रसुवा काठमाडौँ सडक स्तरोन्नति, कर्णाली जलविद्युत परियोजना, मदन भण्डारी विश्वविद्यालय, तमोर जलविद्युत परियोजना 756 मेगावाट, गल्छी रसुवागढी केरुङ 400 केबी ट्रान्समिसन लाइन, किमाथाङका धरान विराटनगर सडक निर्माण, दिपायलबाट चिनिया नाकासम्म सडक निर्माण, टोखा नुवाकोट विदुर सडक निर्माण। काठमाडौँ केरुङ रेलमार्गको लागि मात्र 280 अर्ब लाग्ने अनुमान गरिएको छ। अन्य योजनाको लागि पनि योभन्दा कम रकम लाग्ने सम्भावना छैन।
त्यो योजना कार्यान्वयन गर्न चीनले अनुदान मात्र दिने सम्भावना छैन, बरु उसले महँगो ऋण उपलब्ध गराउने र श्रीलङ्का झैँ नेपाल पनि चीनको ऋणको चगुलमा फस्ने गहिरो सम्भावना रहेको विज्ञहरू बताउँछन्। यही विषयलाई लिएर सत्तारूढ काङ्ग्रेस एमाले बीच विमति छ। काङ्ग्रेसले अनुदानमा मात्र बीआरआई कार्यान्वयन गर्ने बताउँदा एमाले अनुदान तथा लोनमा भए पनि बीआरआई कार्यान्वयन गर्नुपर्ने अडानमा छ। एमाले नेता तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले बीआरआई अनुदान तथा लोनमा कार्यान्वयन गर्न काङ्ग्रेस एमाले बीच सहमति हुनुपर्ने बताए।
कुन मुलुकसँग कुन कुन किसिमका हामीले सहयोगहरू लिने हो त्यो कुरा चाहिँ नि तय गर्नुपर्छ। त्यसमध्येको एउटा बीआरआई पनि हो। बीआरआईसँग हामीले कुन कुन योजनामा कसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्ने, ग्रान्ट हुँदाखेरिमा त्यो ग्रान्ट कहाँ कहाँ प्रयोग गर्ने, ऋण हुँदाखेरिमा कुन कुन कन्डिसनमा हामीले ऋण लिने भन्ने कुरा त टेबलमा चाहिँ योजना बनाएर, कार्यक्रम बनाएर, टर्म्स एन्ड कन्डिसन अगाडि राखेर छलफल गर्नेतिर जानुपर्छ। त्यो भयो भने दुईटा पार्टीको बिचको समझदारी ठिकसँग अगाडि पनि जान सक्छ। छुट्टा छुट्टै बसेर अनि त्यो लिनुहुन्छ त्यो लिनु हुँदैन भन्ने कटुवाल कराईमा चाहिँ आधारित भएर सरकार चाहिँ अड्क्यो भने त्यसले चाहिँ नि अगाडि बढ्नलाई अप्ठ्यारो हुन्छ।
यो परियोजना सञ्चालन गर्न नेपालले 2017मा हस्ताक्षर गरेको भए पनि काम भने अगाडि बढेको छैन। अनुदानमा मात्र नभई महँगो ऋणमा समेत बीआरआई कार्यान्वयन गर्न चीनले दबाब दिँदै आएको छ। तर सत्तारूढ काङ्ग्रेस अनुदानमा मात्र बीआरआई स्वीकार्ने अडानमा छ।
नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णय पनि भएको छ। हामी बीआरआईको सन्दर्भमा अनुदानमा लिन सक्ने, ऋण लिएर ब्याज तिर्न सक्ने अवस्थामा छैनौँ। हामीले अन्तर्राष्ट्रिय निकायहरूसँग, अन्तर्राष्ट्रिय दाती संस्थासँग सफ्ट अत्यन्तै कम नोमिनल इन्ट्रेस्टमा लोन लिन्छौँ। छिमेकी राष्ट्रका नाताले हामीसँगै सीमा जोडिएको र हाम्रो एउटा नजिकको मित्र देश भएको कारणले चीनले हामीलाई अनुदानमै रकम दिएर नेपालको प्रगतिमा सहयोग गर्नुपर्छ भन्ने हाम्रो चीनसँग आग्रह हो र नेपाली काङ्ग्रेसको मान्यता यही हो।
बीआरआई कार्यान्वयनमा नगएको भए पनि नेपाल स्थित चिनिया राजदूतावासले अघिल्लो वर्षको असार 8 र 9 गते पोखरामा आयोजना गरेको ड्रागन फेस्टिभलको समारोहमा नेपालका लागि चिनिया राजदूतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बीआरआई परियोजना अन्तर्गत भनेपछि विवाद उत्पन्न भएको थियो। नेपालमा बीआरआई परियोजना अन्तर्गत कुनै पनि परियोजना अगाडि बढेका छैनन्। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नेपालले 2072 सालमा चीनको एक्जिम ब्याङ्कबाट 1 अर्ब 37 करोड 78 लाख 40 हजार युएन ऋण लिएको थियो। सम्झौता अनुसार सबैभन्दा महँगो 2% ब्याजसहित नेपालले 13 वर्षभित्र सामा ब्याज चीनलाई तिरिसक्नुपर्नेछ, जसका कारण नेपाल चीनको ऋणको चगुलमा फस्ने निश्चित छ। यस्तो अवस्थामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणको भार तिर्न नेपालले चिनिया विमानहरूलाई सिधै पोखरा विमानस्थलमा अवतरण गर्ने वातावरण बनाउनु पर्ने जानकारको बुझाइ छ।
पोखरामा जुन चाहिँ नि हाम्रो एयरपोर्ट बनेको छ त्यसलाई बीआरआई अन्तर्गत तपाईहरुले चाहिँ नि बनेको भन्नुभएको छ। यद्यपि बीआरआई अन्तर्गत बनेको होइन, हामीले ऋण लिएर चाहिँ नि बनाएको हो। चीनबाट आउने सबै प्लेनहरू 14-15वटा फ्लाइट आउँथ्यो यो कोभिड अगाडि, अब त्यो पोखरामा उत्रिने बनाऊ, बरु त्यो पोखरामा उत्रिने हो बनाइयो भनेदेखि हामी त्यहाँ चाहिँ नि प्लेनको ल्यान्डिङ चार्ज पनि लिँदैनौँ र कमसेकम 5 वर्षसम्म त्यहाँको चीनबाट आउने चिनिया नागरिकहरूलाई निःशुल्क भिसा दिन्छौँ। भिसा त हटाउने होइन, भिसा त चाहिन्छ नै, तर निःशुल्क दिन्छौँ भन्ने खालको एउटा व्यावहारिक प्रस्तावमा छलफल गऱ्यौँ भने।
राजनीतिक दलहरू बीआरआईमा विभाजित भइरहेको अवस्थामा चीनले दबाब बढाउन छोडेको छैन। नेपाललाई बीआरआई लगायत अन्य योजनामा पनि उसले ऋणको भार बोकाउन सक्ने हुँदा सरकार चनाखो हुनुपर्ने परराष्ट्रका विज्ञको भनाइ छ।
विगतका वर्षहरूमा नेपाली बजारमा विदेशी स्याउको बस्चर्सो थियो। नेपालमा उत्पादन भएको स्याउले बजार नपाएर बोटमै कुहिने अवस्था थियो। तर पछिल्लो समय नेपालमै उत्पादित स्याउले समेत राम्रो बजार पाउन थालेको छ। यस वर्षको दशैंका बेला स्वदेशी स्याउको प्रचार र बिक्री वितरण राम्रै भयो।
यस वर्षको दशैं नजिकिँदै गर्दा स्वदेशी च्याउको चर्चा पनि चुलिँदै थियो। नेपालकै हिमाली भेगमा उत्पादन भएका स्याउ सस्तो र गुणस्तरीय भएको भन्दै सामाजिक सञ्जालमा राम्रैसँग प्रचार भयो, जसको फाइदा स्याउ किसानलाई हुन पुग्यो। यसअघिका वर्षमा स्वदेशी च्याउले बजार नपाएको, बोटमै कुहेको जस्ता समाचारहरू बन्ने गर्दथे।
नेपाली उत्पादनले बजार पाएन भन्दै सडकदेखि सदनसम्म आवाज उठ्दै आइरहेको थियो। विदेशी स्याउ बेच्ने सिन्डिकेटधारीले नेपाली स्याउलाई बजारीकरण नगरेको भन्दै संसदमा समेत आवाज उठेको थियो।
आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ, किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन।
अरबौंको स्याउ आयात गर्ने नेपाल अहिले 2 अर्ब भन्दा बढीको स्याउ निर्यात गर्ने अवस्थामा पुगेको छ। जुम्ला, मुस्ताङसहित हिमाली भेगमा स्याउको व्यावसायिक उत्पादन समेत बढ्दै गइरहेको छ भने देशमै व्यवसाय थालेकाहरू पछिल्लो समय उपभोक्ताले देखाएको मायाप्रति उत्साहित देखिन्छन्।
चाहिँ मैले सुरुमा सुरुवात गर्दाखेरि मैले यो काठमाडौँ गल्ली गल्लीमा रोड रोडमा राखेर गरे हो क्या सर।
अहिले चाहिँ के छ, व्यापार राम्रो छ?
अहिले त धेरै राम्रो छ सर, धेरै राम्रो छ। तर मान्छेले पनि अर्ग्यानिक भनेर धेरै बुझे अनि व्यापार पनि राम्रो छ यो स्याउ चाहिँ है। अनि मेरो अहिले चाइनिज पनि कस्टमर बनेका छन् क्या सर, चाइनिज, कोरियन। तिनीहरूले के भन्छन् भने बाहिरको चाइनिज स्याउ नखा भन्छन् क्या, तिनीहरूले हामीलाई सिकाउँछन्।
नेपालले प्रतिवर्ष 10 अर्ब रुपियाँ बराबरको स्याउ आयात गर्दै आइरहेको थियो। गत आर्थिक वर्षमा मात्रै 9 अर्बको स्याउ आयात भएको भन्सार विभागको तथ्याङ्क छ। अर्बौंको विदेशी स्याउ आयात भए पनि आम उपभोक्ताले पछिल्लो समय नेपाली स्याउ नै खोज्न थालेको व्यवसायीहरू बताउँछन्। उपभोक्ताको रोजाइ अनुसारको स्याउ उत्पादन गर्न नेपालमै इटालियन स्याउको उत्पादन थालिएको छ।
मुस्ताङको स्याउ, इन्डियाको कुरा नगरौँ, मुस्ताङको स्याउमा फार्ममा पनि हाफ, बजारमा पनि हाफ छ। मुस्ताङको स्याउ फुटकरमा बजारमा 300 रुपियाँ किलो बिकिरहेको छ, जुम्लाको स्याउ 150 रुपियाँ किलोमा बिकिरहेको छ। अनि मुस्ताङको स्याउ फार्ममा 125 रुपियाँ किलो, 20 रुपियाँ किलोमा बिकिरहेको छ, जुम्लाको स्याउ 45देखि 60 रुपियाँ बिकिरहेको छ। मतलब हाफ मूल्यमा जुम्लाको स्याउ बिकिरहेको छ। यो वर्ष त आएको राम्रो चाहिँ मौसमले गर्दा यतिसम्म जुम्लाको स्याउ आएर माननीयज्यूले कराएर बिकेको हो।
हुम्लामा उत्पादित लोकल स्याउ किसानहरूले 45 देखि 60 रुपियाँ प्रति किलो बिक्री गर्दै आइरहेका छन्। तर यही स्याउ काठमाडौँका बजारमा भने 150 रुपियाँभन्दा बढीमा बिक्री हुँदै आइरहेको छ। स्वदेशी स्याउको तुलनामा विदेशी स्याउ दोब्बर महँगोमा बिक्री भइरहेको छ। नेपाली स्याउ भारत र चीनबाट आयात भएको स्याउको तुलनामा गुणस्तरीय भए पनि कृषकहरूले उचित मूल्य पाउन सकिरहेका छैनन्। सरकारले उच्च हिमाली 8 जिल्लालाई स्याउको पकेट जिल्ला घोषणा गरेको छ। डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट सहित रुकुम, मनाङ र मुस्ताङमा स्याउ खेती विस्तार भइरहेको छ। तर सरकारले स्वदेशी उत्पादनलाई बढाउने प्रभावकारी प्रबन्धनको कार्यक्रम ल्याउन नसक्दा कृषकहरू भने मर्कामा पर्दै आइरहेका छन्।
विगत 10 वर्षमा 3 खर्ब 95 अर्ब 92 करोड रुपैयाँ प्रत्यक्ष विदेशी लगानी एफडीआई प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार आर्थिक वर्ष 2071-72 देखि गत आर्थिक वर्षसम्म उक्त रकम बराबरको लगानी प्रतिबद्धता आएको हो। तर प्रतिबद्धताको 37.89% मात्रै एफडीआई भित्रिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। आर्थिक वर्ष 2071-72 देखि गत आर्थिक वर्षसम्म 1 खर्ब 26 अर्ब 29 करोड रुपैयाँ मात्रै लगानी भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्ष पनि प्रतिबद्धताको 13.57% मात्र लगानी भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्ष 61 अर्ब 90 करोड 45 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएकोमा खुद 8 अर्ब 40 करोड 7 लाख रुपैयाँ मात्र लगानी भित्रिएको छ। विदेशी लगानी प्रतिबद्धता बढे पनि भित्रने रकम न्यून रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले नै देखाउँछ। प्रतिबद्धता आएको सबै विदेशी लगानी सोही अवधिमा आउँछ वा आउनुपर्छ भन्ने नीतिगत व्यवस्था नरहेको सरोकारवालाहरूको बुझाइ छ। आर्थिक वर्ष 2080-81 मा खुद 8 अर्ब 40 करोड 7 लाख रुपैयाँ मात्र लगानी भित्रिएको छ। कुल 8 अर्ब 47 करोड 8 अर्ब 47 करोड 47 लाख रुपैयाँ विदेशी लगानी भित्रिए पनि 7 करोड 39 लाख रुपैयाँ बराबर पुरानो लगानी बाहिरिएकाले खुद विदेशी लगानी 8 अर्ब 40 करोड 7 लाख रुपैयाँ मात्र भित्रिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ।
अब मौसम सम्बन्धी समाचार। आज बिहान 6 बजेर 3 मिनेटमा सूर्योदय भयो भने साँझ 5 बजेर 35 मिनेटमा सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6 बजेर 3 मिनेटमा सूर्योदय र साँझ 5 बजेर 34 मिनेटमा सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त हेरौं देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 अमेरिकी अर्थशास्त्रीलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीका डारुन एसिमोग्लु, सोही इन्स्टिच्युटका साइमन जोन्सन र सिकागो विश्वविद्यालयका जेम्स रोबिन्सनलाई पुरस्कार समितिले पुरस्कृत गर्ने निर्णय गरेको छ। संस्थाहरूको निर्माण र तिनले कसरी समृद्धिलाई प्रभावित गर्छन् भन्ने अध्ययनका लागि अर्थशास्त्रीलाई पुरस्कार गरिएको हो। यी तिनैजना अर्थशास्त्रीहरूले संस्थाहरू कसरी बन्छन् र समृद्धिमा कस्तो प्रभाव पार्छन् भन्ने विषयमा गरेको गहन अध्ययनका लागि यो पुरस्कार जित्न सफल भएका हुन्। असिमग्लु, जोन्सन र रोबिन्सनको अनुसन्धानले कुनै पनि देशको आर्थिक वृद्धि र समृद्धि त्यहाँका संस्थाहरू कस्ता छन् भन्ने कुरामा निर्भर गर्दछ भन्ने कुरा देखाउँछ। उनीहरूले इतिहासका विभिन्न कालखण्ड र विश्वका विभिन्न भागहरूमा भएका घटनाहरूको अध्ययन गरेर यसबारे निष्कर्ष निकालेका हुन्।
अब खेलकुद समाचार। सुदूरपश्चिम रोयल्सले अस्ट्रेलियाका पूर्व क्रिकेटर ब्राड हजलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। अस्ट्रेलियाका लागि सन् 2007 को विश्वकप विजेता टिममा रहेका हजको आगमनले सुदूरपश्चिम रोयल्सले नेपाल सुपर लिग NPL मा उच्च प्रदर्शन गर्ने अपेक्षा गरेको छ। हजले कोलकाता नाइट राइडर्सबाट इन्डियन प्रिमियर लिग IPL समेत खेलेका थिए। उनले अस्ट्रेलियाका लागि 6वटा टेस्ट, 25 एक दिवसीय र 15 T20 खेलेका छन्। सन् 2007 को ICC एक दिवसीय विश्वकपको फाइनलमा श्रीलङ्का विरुद्ध 3 ओभर बलिङ गर्दा उनले 1 विकेट लिएका थिए। फाइनलमा अस्ट्रेलियाले श्रीलङ्कालाई 53 रनले हराएको थियो। दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहेको सुदूरपश्चिम रोयल्सको मुख्य प्रशिक्षकमा जगत टमाटा छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मंसिर 16 गतेदेखि NPL सुरु हुनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विद्या भण्डारीलाई अघि सारेर बृहत वाम एकताको खेलमा लागे माओवादी अध्यक्ष प्रचण्ड। ओलीसँग बदला लिने दाउ, साना वाम दलहरू पनि उत्साही।
दशैं मनाउन गृह जिल्ला गएकाहरू काठमाडौँ फर्किने क्रम सुरु। सडक दुर्घटना उल्लेख्य रूपमा घट्यो। दुर्घटना न्यूनीकरण योजना प्रभावकारी भएको ट्राफिक प्रहरीको दावी।
10 करोड भन्दा बढी मधुमेह रोगी रहेको भारत मधुमेह रोगमा विश्वकै राजधानी बन्यो। भारतीय खानपान र रहनसहन मिल्ने हुँदा नेपालमा पनि जोखिम बढ्दै।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 3 अमेरिकी अर्थशास्त्रीलाई संयुक्त रूपमा प्रदान। पुरस्कार पाउनेमा दारुन एसिमोग्लु, साइमन जोन्सन र जेम्स रोबिन्सन।
र नेपाल प्रिमियर लिगका लागि सुदूरपश्चिम रोयल्सले भित्र्यायो अस्ट्रेलियाका पूर्व क्रिकेटर ब्राड हज प्रमुख मेन्टरको भूमिकामा सहभागी हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
नमस्कार।